फर्जी कागजपत्र बनाउने माथि उर्लियो सिक्किम सुरक्षा समिति। आफ्नो ज्यान दिन पनि तयार रहेको अध्यक्ष मदन तामाङको भनाई। सिक्किम सुरक्षा समितिले सोमबार पाकिमस्थित सामुदायिक भवनमा एक जागरुक कार्यक्रमको आयोजना गर्यो। विशेष यो कार्यक्रम 371 एफलाई सुरक्षा दिने अनि फर्जी डोमिसाइल, आरसी, सब्जेक्ट लाइसेन्स लगायत सिक्किमको सुरक्षामाथि विभिन्न धारा र उपधाराहरूको सुरक्षामाथि जागरुक कार्यक्रम रहेको थियो। सभामा एक राजनीतिज्ञ भरत बस्नेतले अध्यक्षता गरेको कार्यक्रममा दीप प्रज्वलनपछि समितिका सभापति मदन तामाङले आफ्नो सम्बोधन राख्दै सिक्किममा अहिले धेरैजसो फर्जी डोमिसाइल लिएर सरकारी कर्मचारी बनिरहेको छ। कसैले किनेर बाबुआमा बनाएर आफ्नो फर्जी कागजपत्र बनाएको छ, जसको निगरानी राख्न यो समिति गठन गरेको जानकारी दिनुभएको छ। वर्तमान अवस्थालाई हेर्नु पर्दा पनि धेरै उच्च अवधाका कर्मचारीहरू रहिआएका छन् भने उनीहरूको विरुद्ध कानुनी कारबाही गर्दै जाँदा धम्की भरिको फोन आउन थालेको छ। तर तामाङले कडा शब्द प्रयोग गर्दै सिक्किमको सुरक्षाको निम्ति ज्यान दिन पनि तयार रहेको बताउनुभयो। सिक्किमको भिजिलेन्स विभागले यस्तो मामिलामाथि सही जाँच नगरेकोमा तामाङले दुःख व्यक्त गर्नुभएको छ। एकापट्टि अहिले सिक्किममा फर्जी आइडी खुलासा गर्ने जमर्को चलिरहेको छ, तर यहाँ भने फर्जी कागजपत्र बनाई असल सिक्किमे हो भनी ठोकुवा दिँदै हिँडिरहेका छन्। योभन्दा ठुलो विडम्बना के हुन सक्छ भन्ने बताए तामाङले।
लाई केही त हुने थियो, केही त राहत पाउने थियो। हामीले त यो विभिन्न आरटीआई मार्फत आरटीआई गरेर अनि हामीले एडिसी मार्फत केस गरेर कतिजनाको सिओआई क्यान्सल गऱ्यौँ। तर त्यो त हामीले अप्रत्यक्ष रूपमा इन्डाइरेक्टली हामीले सरकारलाई सहयोग गरेका हौँ। तर हेर्नुहोस्, हामीले त्यति गर्दा पनि उसको क्यान्सल भइसकेपछि त्यो मान्छे चालियो, तर उसलाई अहिलेसम्म कुनै पनि कानुनी कारवाही भएको छैन। हाम्रो विभिन्न इन्भेस्टिगेसन एजेन्सीहरू छ, एसआइबीहरू छ, भिजिलेन्सहरू छ, उहाँहरूले फेक आइडी पक्रिन सक्छ, फेक आइडी पक्रिन्छ, तर यो फेक डकुमेन्ट्स बनाउने किन पक्रिँदैन? फेक आइडी हाम्रो लागि केही पनि होइन, तर फेक डकुमेन्ट्स, फेक एसएससी र सोही भनेको हाम्रो अधिकार हो, हाम्रो अधिकार हो। हाम्रो अधिकार उनीहरूले खोसेर लाँदाखेरि चाहिँ उसलाई कुनै पनि कारवाही हुँदैन। तर एउटा फेक आइडी चलाउँदाखेरि उसलाई कारवाही हुन्छ। यो सिक्किममा हेर्नुहोस्, कानुन कहाँसम्मको हो यो। अनि यिनीहरूले फेरि हामीलाई धम्की दिन्छ, यो बनसाङ्लेहरूले यिनीहरूले धम्की दिन्छ, खै मेरो क्यान्सल गरेर के भयो, मलाई केही गरेन त। अब हेर्नुहोस् त।
सभाका अध्यक्ष भरत बस्नेतले आफ्नो सुझाव राख्दै सिक्किमको इतिहासमा भारत सरकारले ठुलो अन्याय गरेको दावी गर्नुभएको छ। बस्नेतले भारत सरकारले सिक्किमको घर पहिला नै जलाइदिएको छ, तर अहिले आएर सिक्किमको माटोको माया गर्नेहरूले कोइलाको जगेडा गर्नुपर्ने अवस्था सृजना भएको बताउनुभयो। बस्नेतले आफ्नो सम्बोधनमा थप जानकारी दिँदै यसो भन्नुहुन्छ।
आज एक समयमा सिक्किममा बहुसङ्ख्यक नेपाली, बहुसङ्ख्यक नेपाली हुन्छ। आज रियल सेन्समा तपाईँले हेर्नुभयो भने सिक्किमिज भोटे लाप्चे त माइनोरिटी थिँदै थियो, सिक्किमिज ओरिजिनको नेपाली पनि तपाईँहरू पनि माइनोरिटी भइसकेको छ। बाहिरको नेपाली यति बेसी आइसकेको छ। समस्या यहाँ छ, समस्या यहाँ छ। तर नेताले भोट बिग्रिन्छ भनेर, भोट ब्याङ्क बिग्रिन्छ भनेर साँचो कुरा कसैसँग गर्नु चाहँदैन, अथवा उहाँहरू पनि त्यही क्याटेगोरीमा हुनुहुन्छ। नत्र भने नेतालाई त के हो, जनमत पाइसकेको सरकारलाई के डर, जनताको जनमत पाइसकेको सरकारले चाहिँ हिम्मतसँगले कानुनको काम गर्नुपर्ने हो, तर सिक्किममा भएको छैन।
यसबाहेक आजको कार्यक्रममा ताराप्रसाद भट्टराई, देवकुमार प्रधान, विनोद सुब्बा, तनवीर अहमद, ध्रुव रेग्मी अनि मनिता प्रधानले पनि आफ्नो सुझाव राख्नुभएको थियो। यस समितिबारे अन्य जानकारी लिनका लागि संवाददाता दीपक गुरुङले समितिका महासचिव ताराप्रसाद भट्टराईसँग अधिक जानकारी लिएको छ।
नमस्कार दर्शकवृन्द, यहाँलाई सिक्किम न्युजमा स्वागत छ र अहिले भने हामी पाक्योङ स्थित आइरहेको छौँ। यहाँ सिक्किम सुरक्षा समितिको एवेरनेस कार्यक्रम हुनु गइरहेछ। त कता न कता हामीलाई यस्तो लाग्दछ कि सिक्किम सुरक्षा भन्दाखेरि के सिक्किम आज सुरक्षा छैन भन्ने खालको यहाँ प्रश्न उठिरहेको छ र यो संस्था केही महिना अघिदेखि खोलिएर आएको र यसमा के के छ भन्ने कुरो हामी यहाँका जेनरल सेक्रेटरी तारा भट्टराईसँग हामी जान्ने चेष्टा गर्नेछौँ र आउनुहोस् हामी उहाँसँग गफ गरौँ। र के यस्तो लाग्यो कि आज सिक्किममा पनि यस्तो खालको सङ्गठन खोल्नुमा जरुरी पर्यो कि सिक्किम सुरक्षा समिति भन्ने खोल्नु जरुरी पर्यो जस्तो तपाईँलाई लाग्छ?
यहाँलाई धन्यवाद, तपाईँले सही प्रश्न गर्नुभयो है। अब सिक्किम सन् 1975 सालमा भारतको एउटा अभिन्न भाग भएको हो र जब भारतमा विलय भयो त त्रिपक्ष सम्झौता अनुसार नै विलय भएको र भारतको एउटा प्रोभिजन छ जुन कानुन हामीलाई विलयको समयमा हामीले प्राप्त गरेका छौँ, त्यो 371 एफ। र सिक्किममा कुनै पनि राजनीतिक दलले आजसम्म जसले पनि सरकार बनाए होइन, र यो सिक्किमको सुरक्षाको अभिभार सरकारको, सरकारले आफ्नो जिम्मेवारी सरकारले लिनुपर्छ र सरकारले कुनै संस्थालाई दोस्याएर अथवा कुनै सङ्गठनलाई दोस्याएर हुँदैन। त सरकारले आजसम्म चल्दै आएको सरकारले 371 एफ मुताबिक के काम गरेको छ त? प्रश्न त सरकारलाई जान्छ नि। र अहिले हजुरले प्रश्न गर्नुभयो हामीलाई, अब हामी यही प्रश्न गर्छौँ, 371 एफभित्र पर्ने प्रोभिजन पुरानो कानुनहरू जसले सिक्किमे रैथाने भोटे लाप्चे नेपाली र पुरानो व्यापारी वर्गको सुरक्षा गर्छ, त्यो सुरक्षा गर्ने त्यत्रो ढाल हाम्रोमा हुँदाहुँदै पनि आज हाम्रा छोराछोरीहरू बेरोजगार किन? आज हाम्रो सिक्किममा जति पनि भूभागहरू छन् त्यो घटेर किन जाने होइन? ल्यान्ड एक्विजिसन जस्तो एक्टहरू हाम्रो सिक्किमभित्र पसेर चाहिँ ल्यान्ड एक्विजिसन एक्ट पसेर आज कति कल कारखानाहरू खोलिए, हाम्रो इन्भाइरोमेन्ट के भयो होइन?
अच्छा, हजुरलाई यहाँ रोक्दैखेरि एउटा कुरा चाहिँ जान्न चाहन्छौँ कि हामीले यो चिज सिक्किम न्युजमा अघि नैदेखि देखाएको, तपाईँहरू धेरै आरटिआईबाट नै, आरटिआई मार्फतबाट नै यो सिक्किमलाई सुरक्षा गर्छु भन्ने कुरो एउटा अडान लिएर आउनु भएको छ भनेदेखि यसमा के आरटिआई मात्रै लाउनुहुन्छ कि अन्य कुराहरू पनि छ तपाईँहरूसँग?
अच्छा, अब आरटिआई एउटा यस्तो कानुन हो है, 2005मा अब राइट टु इन्फर्मेसन एक्ट बनियो र सरकारले यो कानुन एकदमै सही रूपमा बनायो, जसले गर्दाखेरि आज सरकार र जनता बिचमा जुन प्रकारको दूरी थियो होइन, त्यो दूरी एकदम कम भएर आएको छ। र यो राइट टु इन्फर्मेसन एक्ट मुताबिक हामीले सरकारलाई कुनै पनि स्टेटमा, कुनै पनि अफिसमा, कुनै पनि के के अब जानकारी हामीले जुनै पनि हामीले प्राप्त गर्न सक्छौँ। र अहिले हजुरको प्रश्नअनुसार हामीले जति पनि आरटिआई गर्दैछौँ, आरटिआई गरेर विशेष गरी फेक डकुमेन्ट्समाथि गर्दैछौँ र ठुलो ठुलो अहदामा बसेका ठुला ठुला अफिसरहरू छन् है, जसले चाहिँ फेक बाउ किनेर मामाबाट बनाएर होइन, जो चाहिँ यहाँको मूलवासी होइन, उनीहरूको माथि हामीले डकुमेन्ट्स हामी प्राप्त गरेपछि त्यसलाई स्टडी गरेर हामी केस गर्दैछौँ। र आज चारैवटा सिक्किमको एडिसी कोर्टमा हाम्रो केसहरू छ, कतिवटा पेन्डिङ छ, कतिवटा सुनवाई भइसकेको छ र तपाईँको 12-13 जनाको सिओआई अलरेडी क्यान्सल भइसकेको छ है, जुनको जानकारी अहिले तपाईँले यहाँभित्र पाउनुहुनेछ। र यसरी हामीले केस योमा सिओआईमाथि मात्रै नगरेर रेसिडेन्सियल सर्टिफिकेटमाथि पनि गरेको छौँ, जसले एकदमै गलत तरिकाले बनाएको छ।
अच्छा, तपाईँलाई यहाँ एउटा कुरा रोक्दै रेसिडेन्सियल सर्टिफिकेट भन्दाखेरि नगर पञ्चायत इलेक्सन आउनै आँटिरहेछ सिक्किममा है, अनि त्यो खालको काउन्सिलरहरू पनि थियो, त्यो खालको नगर पञ्चायतहरू थियो जसको चाहिँ रेसिडेन्सियल सर्टिफिकेट पनि थिएन र उनीहरू पञ्चायत भइसक्यो।
थिएन।
अब वान्स उहाँ एकपल्ट पञ्चायत भएपछि उसले पोलिटिकल राइट पाउँछ सिक्किममा होइन, अनि त्यस्तो व्यक्तिहरूको लागि चाहिँ के छ तपाईँहरू?
त्यस्तो व्यक्तिहरूको लागि नै हामीले यो संस्था खोलेको छौँ र हामी सरकारलाई निवेदन गर्न चाहन्छौँ कि कुनै पनि कानुन अब यदि त्यस्तो बनिएको छ त्यसलाई एमेन्डमेन्ट गर्नु पऱ्यो नि। र सिक्किमको एउटा प्रोभिजन पुरानो कानुनले त के भन्छ भनेदेखि भोटिङ राइट चाहिँ जसको सिक्किम सिओआई छ, मेरोमा एउटा नोटिफिकेसन छ है, सिओआई छ, उसले मात्रै भोट हाल्नु पाउँछ सिक्किममा।
त काहीँ न काहीँ पहिला नैदेखि नै उल्लङ्घन हुँदै आएको हो।
त्यो त त्यही भएर आज संस्था बनियो।
तर हामीले सिक्किममा आरटिआई भन्ने अघि नैदेखि सुन्दै गरेर आएको है। त गत सरकारले गएको अहिलेको राज्यको मुख्य विपक्षी पार्टीले यसलाई आरटिआई माफिया भनेर चिनिन्थ्यो र काहीँ न काहीँ यसमाथि ठुलो एउटा धन्दापानी पनि चलेर आइरहेको थियो।
यस करेक्ट।
र जस्तै हामीले तपाईँहरूको यो सुरुवाती समयमा पनि तपाईँहरूको एउटा भिडियो हालेको थियौँ, त्यो भिडियोमा कमेन्टमा यो लेखिएको थियो कि किन खालि नेपालीलाई मात्रै हेर्छ, किन त्यो टिबेटियनहरूलाई हेर्दैन र किन त्यो व्यापारी त्यो जति आउटसाइडर छ, जति पनि हामी भन्छौँ नि कि उहाँहरूलाई चेम्बर अफ कमर्समा या भने तराईकोहरूलाई चाहिँ किन हामी छुट्टै छोडिदिने, यसमा चाहिँ किन उहाँहरूलाई चाहिँ यो सबै लागु हुँदैन र उहाँहरूले चाहिँ मोनोपोली गरिरहेको छ, त नेपालीलाई मात्रै किन खेद्दो भन्ने कुरा पनि कमेन्टमा आएको थियो। यसको के जवाब दिनुहुन्छ?
सही कुरा हो। यस्तो अब प्रजातान्त्रिक अब ढाँचामा कमेन्ट्स गर्नु पायो होइन, तर अब जसले कमेन्ट्स गर्छ उसलाई त हामी भन्न केही सक्दैनौँ। तर हाम्रो पनि एउटा हाम्रो काम गर्ने एउटा तरिका हुन्छ। सिक्किममा अब 31,160 जुन चाहिँ हाइकोर्टमा फेक डकुमेन्ट्सको केस भयो होइन, जजमेन्ट भयो हो। यसरी नै अब त्यो क्रममा अब हामीले अहिले अब दुई चारजना नेपाली पऱ्यो, दुई चारजना भोटे लाप्चे पनि परेको छ, त क्रम त हाम्रो जारी छ नि। हामी न टिबेटनलाई छोड्छौँ न बाहिरकोलाई छोड्छौँ। हामीले जुन प्रकारले आरटिआई गर्दैछ एउटा तरिका छ, पर्खिनुहोस्, वेट एन्ड वाच होइन। हामी अब नेपालीको भन्ने कुरो मात्रै होइन, यहाँनिर जति पनि फर्जी छन् उनीहरूपट्टि हामी लागि परेका छौँ। समय आउँछ, हामी त्यो आरामले खुलासा गर्दै जान्छौँ। यसमा यस्तो कुनै त्यस्तो डरलाग्दो उयो छैन कि नेपालीलाई मात्रै गर्छ भन्ने त्यस्तो उयो होइन। अब हामीले गर्ने क्रममा नेपाली परे, योभन्दा अगाडि हामी हाम्रो अब सेड्युल कास्ट कम्युनिटीको पर्दाखेरि खालि यो कामी दामाईलाई मात्रै किन भयो भन्ने प्रश्न पनि आयो, तर त्यसको बादमा नेपालीहरू पऱ्यो होइन। त्यसको बादमा अहिले नेपालीहरूले मात्रै किन भन्दैछ, त्यहाँबाट भोटे लेप्चा पनि त पऱ्यो, उनीहरूको पनि छ। त्यहाँबाट अन्त बिहारी कैयाको पनि हामीले नर्थमा धेरै उसको घरहरूदेखि लिएर सबै अब गभर्मेन्टको खातामा हाल्ने क्रममा पुर्याइसकेका छौँ। त हामीले राम्रो काम गरेका छौँ, त्यता पनि कमेन्ट गरिदियोस् भन्ने अनुरोध गर्न चाहन्छु।
र अघि मैले भनिहालेँ एउटा यो माथि एउटा ठुलो पेसा चल्दै थियो है, यसलाई पेसाको रूपमा लिँदै थियो आरटिआई भन्ने कुरा, माफिया भन्ने कुरा लिँदै थियो होइन।
हजुर, माफिया भन्ने।
तर कता कता तपाईँ हामीले पनि यो कुरा सर्वविदितै भएको कुरा हो कि यस्तो चलेर आएको थियो है। उनीहरू चाहिँ के उनीहरूको बेग्लै सङ्गठन हो या यही सङ्गठनबाट त्यस्तो हुँदैछ कि वा उनीहरूको एक्टिभिजममै फाल्टो छ?
हजुर, यसमा यो एकदम आरटिआई भन्ने बित्तिकै एउटा शङ्काको दृष्टिकोणले पनि हेर्ने गर्छन्। जब हामी यो संस्थामा थिएनौँ है, हामीले पनि सुन्थ्यौँ अब आरटिआई गरेर कतिले केस विथड्र गर्ने होइन, आरटिआई मात्रै गरेर अब उनीहरूको खामी कमजोरी थाहा पाएर आरटिआई गर्ने र दुई चार पैसा लिने छोडिदिने, त्यो त अब पेसा चलाउनेले अहिले पनि चलाइ नै रहेको छ नि। तर यो संस्थाले त्यस्तो काम गरेको छैन। हामी पब्लिक डोमेनमा आइसकेका छौँ, हाम्रो हरेक चारवटा कोर्टमा केसहरू छ, चलिरहेको छ होइन। हामी यसको घनघोर विरोध पनि गर्छौँ। अब आफ्नो पर्सनल गट्समा कसैले गर्छ भने त त्यसमा हाम्रो भन्ने केही छैन। यदि कुनै दिन संस्थाको कुनै सदस्यले त्यस्तो गर्यो भनेदेखि उमाथि तुरन्त कारबाही हुनेछ।
यता हामी एउटा तपाईँलाई जानकारी दिन चाहन्छु कि आरटिआई भन्ने कुरा डाइरेक्टली इन्डाइरेक्टली सरकारको एगेन्स्टमै हुन्छ। आरटिआई भन्ने कुरो मतलब आरटिआई या भन्यो भने एक्टिभिजममै भनौँ न, सरकारको एगेन्स्टमै हुन्छ। त कतिवटा कुरा अहिले तपाईँहरूले फिल गर्नुहुँदैछ कि सरकारकोमा जाँदाखेरि सरकारले यो कानुनलाई इम्प्लिमेन्टै गरिदिएन होइन, कतिवटा कुरो विभागले नै यो गर्दैन, अथोरिटीले नै गर्दैन भन्ने कुराहरू तपाईँहरूले पनि फिल गर्नुहुँदैछ। र जस्तै हामीले हालेकोमा पनि कमेन्ट भइरहेको थियो, त्यो जो जो व्यक्तिहरूलाई तपाईँले आरटिआई लगाउनु भयो, जो जो केस लगाउनु भयो, खारिज भयो, उनीहरू खुलेआम घुमिरहेको हुन्छ। त यसको लागि चाहिँ तपाईँहरूले के गर्नुहुँदैछ फेरि?
यसमा अब सरकार पक्षबाट त हामीले अहिलेसम्म सहयोग पाइरहेका छौँ, किनकि पूर्व सरकारमा हामीले यसरी केस गर्दाखेरि धेरै समय लाग्थ्यो, कोर्टमा केसको सुनवाई हुँदैन थियो, डेट पाउँदैन थियौँ। तर अहिले चारैवटा डिस्ट्रिक्टमा जति पनि हाम्रो केसहरू भएको छ हो, हामीले आरामले केस गर्दैछौँ र सुनवाई भएको छ। यसमा हामीले त सरकारलाई we are very very thankful to the government होइन। र अब अर्को कुरो जो तपाईँले
त्यो खुलेआम घुमिरहेको छ जो चाहिँ।
खुलियाम जुन चाहिँ घुमेको छ, अब यस्तो छ, हामीले एउटा म नाम लिँदिनँ है, कसैको डिसी कोर्टमा क्यान्सल भयो, डकुमेन्ट्स क्यान्सल भयो, तर उसले अब प्रजातान्त्रिक ढाँचामा बनिएको सरकार हो होइन, इन्डिया एउटा डेमोक्रेसी कन्ट्री हो, कानुन त्यस्तै छ, उनीहरूले हाइकोर्टमा स्टे गरिरहेछ। अब उनीहरूले हाइकोर्टमा स्टे गरिसक्यो, यो संस्था अब हाइकोर्ट जानु पर्यो र उनीहरूको त पर्सनल इन्ट्रेस्टमा रुपियाँ पैसा छ, उनीहरूको अब जग्गा जमिन जाँदैछ, उनीहरू त अत्तालिएर कुद्यो। अब हामी आरामले जान्छौँ, हामीलाई पनि त त्यसैको लागि पब्लिक अवेरनेस जरुरी थियो र यो कुरो पब्लिकलाई बताउनु जरुरी थियो। अब हामी हाइकोर्ट जानुपर्छ, हाइकोर्टमा लयर राख्नुपर्छ, पैसा खोइ हाम्रोमा छैन। अहिले तपाईँले भनेको छ आरटिआई गरेर कसै विथड्र गराएर पैसा कमाउने त हाम्रो उद्देश्य छैन। त्यसले गर्दा हामी जनतामा गएर जनतालाई अवगत गराउने र जनता लिएर हामी हाइकोर्ट जान्छौँ। अहिले जति पनि हामीले क्यान्सलेसन गरेको छौँ होइन, उनीहरू अहिले हाइकोर्टमा स्टे गर्दैछ, स्टेको लागि गर्दैछ उनीहरूले। अब कानुन छ, प्रोभिजन छ, उनीहरूलाई हाइकोर्ट नजा त हामी भन्न सक्दैनौँ।
They must go, होइन। तर अब हामीले गर्ने हाम्रो क्रम, उनीहरू अलिक दिन खुल्ल्याम घुम्दैछ, त्यो ठिकै हो। अब पर्सनल इन्ट्रेस्टमा गएर पक्रिने कुरा आउँदैन। अब कानुनी तरिकाले जानका लागि हामी हाइकोर्टमा जाने तयारी गर्दैछौँ।
अच्छा, सिक्किममा यसको लागि के कानुन छ? जब काहीँ न काहीँ 371F violate हुँदैछ भनेदेखि
हजुर,
यसमा सिक्किममा चाहिँ यसको के कस्तो कानुन छ?
अच्छा, कानुन त दह्रो छ। 371 एफलाई नै राम्ररी हेर्नु हो भने र राम्रो पढ्नु हो भनेदेखि र 371 एफको एफमा गएर पनि हजुरहरूले पढ्नु हो भनेदेखि सरकारले एउटा कानुन बनाइदिनु सक्छ। किनकि हामीलाई छुट्टै दिएको यो एउटा प्रावधान हो जसबाट हामी सिक्किमका भोटे लाप्चे नेपाली जुन मूलवासी छौँ, हामी सुरक्षित छौँ। हामी पक्का गभर्मेन्ट अफ इन्डियालाई हामी thank you भन्छौँ कि यो यस्तो कानुन हामीलाई दिँदा दिँदै पनि आज हाम्रो यहाँभित्र रहेको सरकारमा हामी आफै विभाजन भएर कारणवश होस् अकारणवश होस्, के कारणले गर्दा हामीमा थिचोमिचो हुँदैछ भन्दाखेरि यो जाली दस्तावेज हो। र यसको लागि चाहिँ सरकारले एउटा कानुन बनाइदियो, एउटा प्रोभिजन बनाइदियोस्, फेकमाथि कारबाही हुने भयो भने त यहाँ स्थान खाली भएको नि त, सिक्किम सुरक्षा छ। र हाम्रो जति भावी पिँढी अनइम्प्लोइड भाइ बहिनीहरू बसेका छन्, उनीहरू सबैले नोकरी पाउँछ। किनकि आज हामी जति भित्रको छौँ त्योभन्दा बेसी बाहिरकोले कागजपत्र बनाएर हाम्रो हक र अधिकार खाइरहेको छ। त अब यो सरकारलाई हामी यही निवेदन गर्नका लागि हामी यसरी संस्था खोलेर हामी अघि बढ्दैछौँ र सरकारले एउटा सानो कानुन बनाइदियोस्।
अच्छा,
कानुन त हामी बनाउँदैनौँ, सरकारले बनाइदिनु पर्यो।
हजुर, यही संस्थाको अध्यक्षले भर्खरै मात्र भन्नुभएको थियो कि विभागीय कर्मचारी हुनुहुन्छ जो उच्च अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ यो कुरालाई राम्रोसँगले लागू हुनु दिएको छैन, राम्रोसँगले यसमाथि हामीले कारबार गर्नु पाएको छैनौँ है। काहीँ न काहीँ यो अलिकति सरकारको फेलियर हो जस्तो लाग्दैन तपाईँलाई?
अब हेर्नुहोस्, सरकारलाई दोस्याएर मात्रै कुनै कुरा हुँदैन। यदि सरकार दह्रो बनाउनु छ भनेदेखि सिक्किमे जनता एक भएर सरकार त हामी बनाउँछौँ नि, त हामी एक भएर हामीले हाम्रो हक र अधिकारै खोजेनौँ भने सरकार त मन परी चल्छ नि, जो विगत दिनमा भयो। त अहिलेको सरकारले एटलिस्ट हामीले गरेको काममा सरकारले यो फेक काम हो, यिनीहरूले जुन चाहिँ सिओआईमा काम गर्दैछ, हामीलाई सरकारकोबाट फुल सपोर्ट छ। सरकारले हामीलाई कुनै काहीँ बाधा हामीले पाएको छैनौँ। त अब यो संस्थाले जागरुकता लाएर, अवेरनेस सबैमा लाएर त अब 2024मा त चुनाव आउँछ, त यो अब आउँछ भनेदेखि अब सारा सिक्किमे जनताले यदि जसले हाम्रो सिक्किम सुरक्षाका निम्ति कानुन बनाउँछ उसलाई त्यो सरकारमा भोट दिन्छन् नि जनताले, किन जनता जाग्नु पर्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
र तपाईँले सुनिहाल्नुभयो, आउँदोवाला चुनाव भयङ्करै साह्रो पर्नेवाला छ, किनकि उहाँहरूले पनि आफ्नो हकको लागि सरकारलाई एउटा कडाभन्दा कडा सन्देश राख्नुभएको छ। सिक्किम न्युजको निम्ति पाक्योङबाट दीपक गुरुङको रिपोर्ट।